राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 5 दिने भारत भ्रमणले नेपाली राजनीतिमा नयाँ तरंग ल्याएको छ भने नेपाल भारत बीचको सम्बन्धले नयाँ युगमा प्रवेश गर्ने संकेत दिएको छ। कुनै बेला कंग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले पाए सरहको सम्मान रविले पाएसँगै यसको विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेको छ। आखिर रविलाई नै किन रोज्यो त भारतले? के रविको विकल्पमा गगनलाई रोज्न सक्दैनथ्यो? अनि किन गगन कुमार थापा भारतको रोजाइमा परेनन् भन्ने बारे आज हामी नेपाल टाइम्समा चर्चा गर्नेछौँ। कहिले रोटी बेटीको सम्बन्ध, कहिले बडा भाइ छोटा भाइको नाम। नेपाल र भारतको सम्बन्धमा हामीले लामो समयदेखि सुन्दै र भोग्दै आएको परम्परागत भाष्य यही हो। आर्थिक हैसियत फरक होला, भूगोल सानो ठुलो होला वा जनसङ्ख्या थोरै धेरै होला, तर विश्व मानचित्रमा दुवै देशको सार्वभौम हैसियत समान छ। नेपाल र भारत दुवै स्वतन्त्र मुलुक हुन्, तर नेपाली राजनीतिको एउटा तितो सत्य के हो भने यहाँ सत्ताको चाबी र नेताहरूको क्रेज धेरै हदसम्म छिमेकी मुलुकसँगको कूटनैतिक सन्तुलनसँग जोडिने गर्छ। पछिल्लो समय नेपाली राजनीतिमा एउटा ठूलो बदलाव आएको छ। जतिबेला नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र त्यसका सभापति रवि लामिछानेको उदय भएको थिएन, त्यतिबेला नेपाली युवा वर्गको ढुकढुकी, आशा र भरोसाका केन्द्र थिए नेपाली कंग्रेसका युवा नेता गगन कुमार थापा। उनको प्रखर भाषण कला, कार्यशैली र देश विकासको भिजनले आम युवालाई आकर्षित गरेको थियो। तर समय सधैँ एकनास रहेन। गगन थापाको क्रेजमा संकुचन आएको छ भने रवि लामिछानेको लोकप्रियताको ग्राफ अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। जब गगन मन्त्री हुँदै पार्टीको महामन्त्री बने, त्यसपछि आम जनताले उनीबाट राखेको अपेक्षा र उनको वास्तविक कार्य सम्पादन बीच ठूलो खाडल देखियो। प्रतिपक्षमा रहँदा सरकारलाई संसदबाट थर्काउने गगन सत्ताको बागडोर नजिक पुग्दा रक्षात्मक बन्न थाले। कतिपय अवस्थामा गलत काममा समेत सरकारको रक्षा कवच बने। यही असन्तुष्टिका बीच उनले विशेष परिस्थिति सृजना गरेर कंग्रेसको विशेष महाधिवेशन मार्फत पार्टी सभापति शेरबहादुर देउवालाई विस्थापित गर्दै पार्टीको सर्वोच्च कमान्ड अर्थात् सभापति पद आफ्नो हातमा लिए। पार्टी कब्जा गरेर शक्तिशाली बने पनि जनस्तरमा उनको लोकप्रियता पुरानो लयमा फर्कन सकेन। गत प्रतिनिधि सभा निर्वाचनमा गगन थापा काठमाडौँ छाडेर मध्य प्रदेशको सर्लाही क्षेत्रमा निर्वाचन लड्न छाडे। त्यतिबेला उनीमाथि एउटा गम्भीर राजनैतिक आरोप लाग्यो। गगन भारतलाई रिझाउन र आफ्नो गुमेको कूटनीतिक साख फर्काउन सर्लाही झरेका हुन्। यसको पृष्ठभूमि पनि चाख लाग्दो छ। पहिला कंग्रेसमा रहेका र पछि स्वतन्त्र हुँदै रासपा प्रवेश गरेका अमरेश कुमार सिंहसँग भारतको संस्थापन पक्ष निकै छिडिएको थियो। त्यही राजनैतिक रिक्तताको फाइदा उठाउँदै र भारतीय संस्थापनलाई आफू अनुकूल बनाउने रणनीतिका साथ गगन सर्लाही पुगेको कुरा राजनैतिक वृत्तमा बाँकी थियो। तर परिणाम गगनले सोचे जस्तो भएन। आखिर नयाँ दिल्लीको प्राथमिकतामा किन परेनन् गगन भन्ने प्रश्न यति बेला उठ्न थालेको छ। चाहे जे होस्, भारतले गगन थापालाई कूटनीतिक रूपमा खासै रुचाएको छैन भन्ने कुरा बुझ्न अब कुनै कठिन कूटनीतिक सिद्धान्त पढिरहनु पर्दैन। गगन लामो समय पार्टीको महामन्त्री रहँदा मात्र होइन, अहिले पार्टीको शक्तिशाली सभापति बन्दा समेत नयाँ दिल्लीले उनलाई कुनै पनि महत्त्वपूर्ण औपचारिक वा राजनैतिक कार्यक्रममा निम्तो दिएको छैन। छिमेकी मुलुक भारतले नेपालका परम्परागत दलहरू र तिनका नेताहरूलाई पाखा लगाउँदै नयाँ र उदाउँदो शक्तिलाई प्राथमिकता दिन थालेको स्पष्ट देखिन्छ। उदाहरणका लागि हालै रासपा सभापति रवि लामिछानेको भारत भ्रमण भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भएको थियो। आखिर भारतले बलेकै आगो ताप्ने न हो। गगनसँग अहिले कंग्रेस सभापति हुनु बाहेक अर्को कुनै शक्ति छैन। पार्टी कति बेला दुई चिरा हुने हो टुङ्गो पनि छैन। ठूलो समूहले अझै उनलाई सभापतिका रूपमा अस्वीकार नै गरिरहेको जस्तो अवस्था छ। अर्को उनलाई जनताले समेत पत्याइदिएनन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पछिल्लो भारत भ्रमणले विगतका कैयौं कूटनीतिक मानसिकतालाई भत्काएको छ। नेपाल र भारतका बीचमा नयाँ हार्दिकता स्थापना गरेको छ। उदयमान महाशक्ति भारत र प्रचुर सम्भावना बोकेको नेपालका नेताहरूका बीचमा यसपालि नयाँ दिल्लीमा अत्यन्तै सौहार्द, आत्मीयतापूर्ण र विश्वास सहितको वार्ता भएको छ, जसको केन्द्रमा रवि लामिछाने थिए। रवि लामिछानेको भ्रमणका दौरान नयाँ दिल्लीको भाजपाको मुख्यालयदेखि हैदराबाद हाउससम्म भएका सबै भेटवार्ताले दुई देश बीचको सम्बन्धमा हालसम्मकै दरिलो र बलियो इँटा थपिदिएको छ। आफ्नो 5 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्ली ओर्लिए लगत्तै रवि लामिछानेले आफ्नो प्राथमिकता विशेष आलेख मार्फत सार्वजनिक गरेका थिए।
हैदराबाद हाउसमा रवि र मोदीका बीचमा यति खुलेर छलफल भयो कि यसअघि नेपालका कुनै पनि स्थापित पुराना नेताहरूसँग यस्तो वार्ता सायदै भएको थियो। छिमेकी देशका नेताहरूका बीचमा खुला हृदयले विश्वासका साथ र कपट रहित संवाद हुनुपर्छ भन्ने मान्यतालाई रवि मोदी वार्ताले प्रमाणित गरिदिएको छ। नेपालले राजनैतिक रूपमा परिवर्तनको जुन गति लिएको छ त्यसमा भारत सन्तुष्ट र आशावादी देखिएको छ। यो कुनै प्रचारबाजी मात्र होइन, रविसँगको भेटमा स्वयं मोदीले व्यक्त गरेको धारणा हो। नेपालमा भएको जेनजी आन्दोलन र त्यसपछिको राजनैतिक व्यवस्थापन देखेर नयाँ दिल्ली चकित परेको छ। नेपालीहरू आन्दोलन गर्न मात्र होइनन्, आन्दोलनको व्यवस्थापन र लोकतान्त्रिक अभ्यासमा उत्तिकै खप्पिस छन् भन्ने सन्देश गएको छ। छोटो अन्तरालमै चुनाव सम्भव भयो र चुनावमा जनताले परम्परागत शक्तिहरू गगन थापा, शेरबहादुर देउवा र केपी ओलीको सिन्डिकेटलाई भत्काउँदै आमूल परिवर्तनलाई रोजे। परिवर्तनको संवाहक रासपा बन्यो, जसले झण्डै 2/3 बहुमत ल्याएर नयाँ सरकार बनायो। नयाँ सरकारले सुशासन र विकासलाई अर्जुन दृष्टि बनाएर काम गरिरहेको छ, जसलाई भारतले पनि नजिकबाट नियालिरहेको छ। विगतमा गगन थापा मन्त्री हुँदा वा कंग्रेस एमालेको सरकार हुँदा थुप्रै सम्झौता त भए, तर कार्यान्वयन भएन, किनकि पुराना नेताहरूमा इच्छा शक्तिको कमी थियो। यसपटक मोदीले स्पष्ट रूपमा भनेका छन्, प्राथमिकताका क्षेत्र छुट्याउँ, विषयलाई एउटै टोकरीमा नहालौँ र परिणाममुखी काम गरौँ। रविले सत्ता र शक्तिका लागि अहिलेसम्म कसैसँग सम्झौता गरेका छैनन्। न देशभित्रका शक्तिसँग स्वार्थको मोलमोलाई गरे, न विदेशी शक्ति केन्द्र सामु घुँडा टेके। भारत भ्रमणका क्रममा रविको शिर जसरी ठाडो भयो र उनले भारतीय नेतृत्वसँग जसरी आँखामा आँखा जुधाएर कुरा गरे, यसको मुख्य आधार उनको त्यही नैतिक धरातल हो। रविको भारत भ्रमणको उद्देश्य कुनै पनि कुरा माग्नु थिएन। उनी त सम्बन्ध सुधार गर्न, विश्वास बढाउन र विकासमा हातेमालो गर्ने समझदारी निर्माण गर्न दिल्ली गएका थिए। रवि लामिछानेको यो भ्रमण राजनीतिक र कूटनीतिक दुवै पक्षबाट ऐतिहासिक रूपमा सफल भएको छ। यसले नेपालको राजनीतिमा परम्परागत शक्तिको अन्त्य र नयाँ राष्ट्रवादी एवं व्यवहारिक नेतृत्वको उदय भएको बलियो सन्देश अन्तर्राष्ट्रिय जगतमा दिएको छ। नेपालमा पहिलो पटक भारतको प्रत्यक्ष साथ वा हस्तक्षेप बिना नै यति ठूलो राजनैतिक परिवर्तन, रासपाको उदय र दुई तिहाईको सरकार सम्भव भयो र यसलाई भारतले सहजै स्वीकार गर्दै खुसी व्यक्त गर्यो। यसले दुई देशबीच लामो समयदेखि रोकिएको उच्च राजनैतिक तहको संवादलाई पुनः जीवन्त बनाएको छ। पार्टी कब्जा गरेर बसेका कंग्रेस सभापति गगन थापा र जनताको मन जितेर कूटनीतिक रूपमा स्थापित हुँदै गरेका रासपा सभापति रवि लामिछानेको यो तुलनात्मक परिदृश्यले नेपाली राजनीतिको आगामी दिशा तय गर्छ। दिल्ली कूटनीतिले गगन थापालाई पाखा लगाउँदै रविलाई प्राथमिकतामा राख्नुले के संकेत गर्छ भने अबको नेपालको नेतृत्व पुरानो एजेन्डा र खोक्रो भाषणले होइन, स्पष्ट भिजन र उच्च नैतिक धरातल भएका रवि लामिछाने जस्ता नेताहरूले नै गर्नेछन्। दिल्लीमा स्थापित यही मानककै आधारमा रविले आगामी दिनमा नेपालको कूटनीतिक सम्बन्धलाई संसारभर फैलाउने विश्वास आम जनतामा जगाएका छन्।